धन्यवाद सञ्चालक सर। शिवशिखर बहुउद्देश्य सहकारी संस्थाका प्रबन्धकज्यू, त्यहाँका सम्पूर्ण कर्मचारीज्यूहरू, सम्पूर्ण प्रणालीका अध्यक्षज्यूहरू, प्रबन्धकज्यूहरू, कर्मचारी साथीहरू र दुर्घटना न्यूनीकरणको अभियानमा महत्त्वपूर्ण भूमिका निभाएर र आफै पनि त्यहाँ संलग्न भएर हाम्रो केही कुरा सुन्नको लागि उपस्थित हुनुभएका व्यवसायी साथीहरू र मेरा सहकर्मी साथीहरू, हुन त यो प्रत्येक संस्थाको आफ्नो गरिमा र आफ्नो उद्देश्य हुन्छ। त्यही उद्देश्य र त्यही गरिमामा रहेर आफ्नो भिजन पुरा गर्ने लक्ष्य हुन्छ। त्यस अन्तर्गत आज हामीले ट्राफिक प्रहरी कार्यालय र शिवशिखर बहुउद्देश्य संस्थाले संयुक्त रूपमा र सम्पूर्ण प्रणालीसँग समन्वय गरेर ट्राफिक जनचेतनामूलक कार्यक्रम र यो संस्थाले गरेका क्रियाकलापको बारेमा सरले जानकारी गराए जस्तै हामीले आम्दानी गरेर मात्रै हुँदो रहन्छ। आम्दानी गरेर केही पैसा बचत गऱ्यो भने भविष्यलाई काम लाग्छ र काम दिन्छ भन्ने सन्देशसहितको र कमाएर मात्रै हुन्न र हुँदैन पनि। आम्दानी माइनस खर्च बराबर सायद बचत होला। त्यही बचत गर्यो भने त्यो हो आम्दानी, त्यो हो कमाइ र त्योले हो काम गर्ने भन्ने सरहरूको भनाइ सान्दर्भिक छ र ठिक छ। त्यो सम्बन्धी सरहरूले प्रश्न पार्नुभयो र प्रश्न पार्नुहुनेछ। अब हामी भनेको सबैसँग समन्वय सहकार्य गरेर यो दुर्घटना न्यूनीकरणको साझा अभियानमा कसरी टेवा पुर्याउँछौँ र कसरी यसलाई सकेसम्म क्षति नहुने, क्षति भए पनि कमभन्दा कम क्षति हुने कुरामा र काममा प्रयत्नशील छौँ। अहिले दुर्घटनाको स्थिति हेर्दाखेरि एकदम भयावह छ। कहिले मृत्यु भएको छ, कहिले हातखुट्टा अङ्गभङ्ग भएको छ, ठुलो धनजनको क्षति छ। यो ठुलो धनजनको क्षति तपाईँ हाम्रो सानो लापरवाही, तपाईँ हाम्रो सानो गल्ती, तपाईँ हाम्रो सानो त्रुटि, तपाईँ हाम्रो सानो हेलचक्राइले गर्दा हो। कतिले ज्यान गुमाउनु परेको छ, कतिले अङ्गभङ्ग भएर जिन्दगीभरि पछुताएर बस्नुपर्ने अवस्था रहेको छ। त्यही भएर हामी जो जति सडक प्रयोगकर्ता छौँ यसमा सबैको भूमिका छ। मैले चालकको मात्रै भूमिका छ भन्दैन, यसमा पैदल यात्रीको भूमिका छ, यसमा संस्थाको भूमिका छ, यसमा प्रशासन पुलिस प्रशासनको भूमिका छ र यसमा यान्त्रिक सबै जो सबै साधन प्रयोग गर्नुहुन्छ त्यसको भूमिका छ। तर अहिले जिम्मेवारी भनेको चालकसँग सम्बन्धित हुन्छ र चालकसँग छ। त्यसैले यो नेपाल अधिराज्यभरि दिनमा यो सडक दुर्घटना अकालमा ज्यान गुमाउने सङ्ख्या 5देखि 7जनाको ज्यान गुमाउँछ भने 58जना, 50देखि 58जनासम्मको अङ्गभङ्ग हुन्छ, घाइते हुन्छ। यो तथ्याङ्क हेर्दाखेरि 1990को भूकम्प, 2072 सालको नेपालमा आएको भूकम्प र अहिले 76मा आएको कोभिड-19को महामारीभन्दा कम छैन। त्योभन्दा यो अझ दर्दनाक र अझ डरलाग्दो छ। त्यही भएर यसलाई हामीले कसरी कम गर्न सक्छौँ भन्ने प्रयत्नमा छौँ। र अब यो दुर्घटना न्यूनीकरणमा यो दुर्घटना जिरो त हुँदैन, जिरो त आउने कहिले हुँदै हुन्न। त्यसलाई कसरी कम गर्ने र कसरी कम क्षति गर्ने भन्ने कुरा मात्रै हो। त्यसमा सबैले आफ्नो जिम्मेवारी आफ्नो ठाउँबाट निभायौँ।
र समन्वय र सहकार्य गऱ्यौँ। सडकमा गुड्ने र सडक प्रयोग गर्ने सडक प्रयोगकर्ताले एकले अर्कोलाई सम्मान गर्न सक्यौँ भने कमी हुने र दुर्घटना कम हुने हो। हामीलाई जतिलाई हतार भइरहेको हुन्छ, हामी जति हतारिरहेको हुन्छौँ, हतार्नु पर्ने आवश्यकता केही छैन। एक सेकेन्ड, एक मिनट भनौँ न, एक मिनटको हतारले ठुलो क्षति हुन्छ। त्यो भएर हतार्ने काम नगरौँ। हामीलाई जानुपर्ने केही छैन। मैले बारम्बार भनेर आउँछु, तपाईँहरूको सेरोफेरो भनेको 0 देखि 5 किलोमिटर 7 किलोमिटर हो, त्योभन्दा ठुलो छैन। त्यो भएर तपाईँहरूले कुनै गाडीसँग प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता म देख्दैन। तपाईँहरूले प्यासेन्जर पाएन, म काठमाडौँ जानुपर्ने हो, मेरो तेल खर्च उठेन भन्ने अवस्था पनि छैन। म नेपालमा जानुपर्ने हो, मलाई ढिलो भयो, मेरो नम्बर मिस भयो भन्नुपर्ने अवस्था पनि छैन। तपाईँको सरदर 3 जना 4 जना हो चालकसहित। तपाईँको त प्रस्थान बिन्दुबाट गन्तव्यसम्म आरामले राम्रोसँग र दुर्घटनारहित तरिकाले पुर्याउने जिम्मेवारी तपाईँको। हामीले प्रतिस्पर्धा गतिमा नगरौँ, प्रतिस्पर्धा सेवामा गरौँ न, सेवामा प्रतिस्पर्धा गरौँ। तपाईँहरूको आफ्नो प्रणाली हुनुहुन्छ, आफ्नो प्रणालीमा गतिमा भन्दा बढी मान्छे ओभरलोडमा प्रतिस्पर्धा भन्दा सेवामा र कसरी कमभन्दा कम दुर्घटना निर्माण गर्न सकिन्छ भन्नेतिर प्रतिस्पर्धा गरौँ। त्यस्तो भयो भने सहज हुने हो, धनजनको क्षति कम हुने हो। अब त्यति भन्दै अरू कुराहरू हामी सायद समयको ढिलो भएको छ, तपाईँसँग प्रत्येक कुराहरू सेयर गरेर गरिरहेछौँ। सायद मेरो यो हलमा छैटौँ कार्यक्रम होला सायद, यो अटो व्यवसायीसँग होइन, छैटौँ कार्यक्रम होला। कार्यक्रममा आउनलाई अलि कन्जुसाइ गर्नुहुन्छ क्या, कन्जुसाइ नगर्नुहोस्। केही कुरा सुन्यो भने, केही कुरा बुझियो भने त्यो तपाईँ हामीलाई काम लाग्ने हो। अहिले कार्यक्रममा 15 मिनट 20 मिनट 1 घन्टा कहिलेकाहीँ समय निकालेर कुरा सुन्दा त राम्रै हुन्छ। आज पनि खुसी लाग्यो, आज पनि हामीले तपाईँलाई जबरजस्ती ल्याउन परेन, हाम्रो त्यो ध्येय पनि थिएन। हामी त्यही भएर तपाईँलाई यहाँ आउनुहोस् भनेर भन्न, तपाईँहरूको आफै स्वयं प्रणालीले आमन्त्रण गर्नुभयो र आउनुभयो, खुसी लाग्यो। यस्तै गरेर प्रत्येक कार्यक्रमहरूमा आइदिनु भयो, केही कुरा सुनिदिनु भयो, केही कुरा सिक्नुभयो भने तपाईँलाई काम लाग्छ, तपाईँको घरको मान्छेलाई काम लाग्छ, तपाईँले प्रत्येक मान्छेलाई भन्नुहुन्छ नि। त्यही भएर हामीले स्कुलमा कार्यक्रम गर्छौँ, स्कुलसम्म कार्यक्रम गर्छौँ। स्कुलमा कार्यक्रम गरेपछि त्यहाँको विद्यार्थीले, सानो बच्चा हुन्छ नि त, त्यो बच्चाले आफ्नो बुवालाई भन्छ, आमालाई भन्छ, दाइलाई भन्छ, दिदीलाई भन्छ, भाउजूलाई भन्छ। त्यही भएर हामी स्कुलसम्म कार्यक्रम गर्छौँ। उसले कम्तीमा घरको मान्छेलाई त भन्छ नि त, घरको मान्छेलाई उपस्थित गर्न नसके पनि विद्यालयबाट, स्कुलको विद्यार्थीबाट हामी संरक्षण गर्छौँ। हो त्यस्तै तपाईँहरूको संस्थासँग त हामी सहकार्य र समन्वय छौँ, सधैँभरि हाम्रो समन्वय छँदैछ। फेरि प्रत्येकले प्रत्यक्ष भन्नु त सम्भव सकिन नहोला। त्यही भएर तपाईँहरू यस्तो कार्यक्रममा आएर सुनिदिनु भयो भने राम्रो होला। अझ योभन्दा अहिले बढी उपस्थित भइदिनु भएर सुनिदिनु भयो भने राम्रो होला। र अब छन् त अब तुलसीपुरमा पार्किङको पनि समस्या छ। तपाईँहरूलाई सकेसम्म हामी त सिठी फुकेर तपाईँलाई नदगुर्ने के बनाउनेमा लागिरहेछौँ। अब कहाँसम्मको त्यो अब साफसफाइ पाउने हो होइन, त्यसमा हाम्रो मात्रै प्रयत्नले सम्भव छैन। त्यसमा तपाईँ जस्तै तपाईँहरूले पनि बुझिदिनुपर्छ र पालना गर्ने तपाईँहरू हो। जहाँ पार्किङ मान्छे त्यो पार्किङ स्थान बस्दिनुहोस्, जहाँ रोक्न नभनेको छ त्यो ठाउँ नरोकिदिनुहोस्, जहाँ अड्डाउन नभनेको छ त्यो ठाउँ अड्डाउने छ त्यो ठाउँ नअड्डाइदिनुहोस्। र बढी क्षमताभन्दा बढी यात्रा नराखिदिनुहोस्।
अब हाम्रो लक्ष्य भनेको त अगाडिको सिटमा चालक बाहेक मान्छे राख्दै नराख्नुहोस्। जो राख्नुहुन्छ नि, अहिले दुर्घटना देख्नु 3-4 दुर्घटना भएको छ अटोको, अगाडिकै चालकको क्षति भएको छ, अगाडिकै मान्छे मरेको छ। हामीले पहिले दाहिनेतिर डन्डा राख्न लगायौँ नि, त्यो हाम्रो अभियान थियो, त्यसले अहिले सार्थकता पाएको छ। अहिले हाम्रो 5 नम्बर प्रदेशभरि, लुम्बिनी प्रदेशभरि त्यो लागू भएको छ। र अहिले त कम्पनीले चाहिँ महसुस गरेर त्यतातिर पुरै अहिले ढोका ढोका राखिदिएको छ यात्रुजनतिर। त्यो भएर दाहिनेतिर यात्रु कहिले नओह्रालिदिनुहोस्, बायाँतिर जहिले भनेको सुरक्षित हो, बायाँतिर सुरक्षित हो, बायाँतिर राख्नुहोस्। अब तपाईँहरूले पालना गर्नुभएको छ, पालना नगरे होइन। अब तपाईँहरूले कर तिर्नु भएको छ, कर तिर्नुहुन्छ, आफ्नो लाइसेन्स बिल बनाउनु भएको छ, त्यहाँ पनि कर तिर्नुहुन्छ। भनेपछि हामीले राखेको, हामीले पार्किङ गरेको स्थानमा किन नबस्ने त? संस्थाले दिएको पार्किङमा किन नबस्ने त? त्यहाँबाट किन कन्जुसाइ त? त्यो पनि पालना गरौँ, त्यो पनि पालना गरौँ न। तपाईँ हामीले गर्दा हुने कुरा हो। जस्तै श्रीमद् भागवतमा भन्नुहुन्छ नि, अहिले हाम्रो दिनबन्धु पण्डित दिनबन्धु शर्मा होइन, पोखरेलले हामीले नगरेर कसले गर्ने, अहिले नगरेर कहिले गर्ने, यहाँ नगरेर कहाँ गर्ने, त्यो मलाई अति एकदम सान्दर्भिक लाग्छ र सान्दर्भिक पनि छ त्यो। र त्यो कुराहरू त तपाईँ हामीले गरेर हुने कुरा हो नि त, हामीले कोही माग्नु त पर्दैन, कसैलाई हामीले रिक्वेस्ट गर्नु त पर्दैन, त्यो त तपाईँले हामीले गर्न सक्छौँ नि, त्यो तपाईँ हाम्रो काममा छ नि।
हजुर विजयजी, हेलो भन्नुहोस्। नमस्कार। कार्यक्रममा छु किन?
हो, जहिले पनि सकारात्मक सोच र जिम्मेवार
मलाई थाहा छैन।
नागरिक, जिम्मेवार चालक र जिम्मेवार संस्था हुन आवश्यक छ।
उता सोध्नुहोस्, भुवनलाई सोध्नुहोस् है। ल।
हामीले यो तपाईँहरूलाई ज्याकेट लगाउने भनेर गरायौँ, परिचय पत्र गरायौँ। अब कतिले लाउनु पऱ्यो गर्नुभएको ठिक छ, नगर्नु पनि गर्नुहोस्, त्यसको गरिमा छुट्टै छ क्या। त्यो ज्याकेट लगाउने त त्यो आफ्नो पहिचान र आफू सुरक्षित हुने हो। सरले लाउनु भएको छ त, टोपी लाउनु भएको रहेछ त, उहाँको पहिचान हो, त्यो पहिचान हो नि, सबै लाउनु भएको छ। हो, त्यस्तो आफ्नो आफ्नो पहिचान हो र सुरक्षा हो, सुरक्षित हो। अब आइडी कार्डको कुरो छ, आइडी कार्ड सबैले लगाउनु भयो भने तपाईँको परिचय खुल्छ, तपाईँलाई कहीँ कतै केही भयो भने पनि त्यसबाट पनि तपाईँको शनाखत हुने हो। त्यो आइडी कार्ड त्यो सधैँ मलाई लाउने लाज लाग्ने, मलाई यस्तो गर्व हुनु पऱ्यो के, मेरो पेसामा त मैले गर्व गर्ने हो, होइन र? हामीले जुन ठाउँ जे पेसा गर्छौँ त्यसमा गर्व गर्ने हो। हो, परिचय पत्रको बारेमा परिचय पत्र एउटो गाडीको एउटै परिचय पत्र दिनुहोस् भनेर भन्छौँ हामी। मैले एउटा गाडीको तिनवटा परिचय भेटाएको छु। के भने परिचय पत्र भयो भने उसको परिचय पनि खुल्ला। अब त्यही सबै साधन बिहान छोरा चला हुन्छ, दिउँसो मम्मीले चला हुन्छ अथवा दिदीले चला हुन्छ, साँझ बुवाले चलाउनुहुन्छ। त्यही हो दुर्घटना हुने कारण। त्यसलाई कसैलाई पनि राम्रोसँग चलाउन आइरहेको छैन। एकजनाले भयो भने त राम्रोसँग चलाउन भन्ने हाम्रो ध्येय हो। त्यही भएर दुर्घटना हुन्छ। त्यही भएर उसले अगाडि सिट राख्छ, धेरै कमाउन खोज्छ, धेरै कमाएर मात्रै त कहाँ हुन्छ र हामी भन्दैनौँ कि हामी। त्यसमा फेरि जोखिम त्यति छ। धेरै कमाउनु त के 4 सिटी अटोमा 10 जना हाल्नु पऱ्यो, 10 जना हालेको हामी देख्नु बाँकी छ होइन। त्यही भएर अगाडिको सिटमा कहिले पनि मान्छे नराख्नुहोस्, अगाडि जोखिम छ। 3-4वटा दुर्घटनामा अगाडिकै मान्छे मरेको छ। अस्तिको दुर्घटनामा अझ अगाडि तिनजनै मर्थ्यो हो। चालकको त तुरुन्तै मृत्यु, आधा घन्टा मृत्यु भइसक्यो, भइहाल्यो हो। त्यो हुनाले अगाडि राख्ने प्रयत्न नगर्नुहोस्। अगाडि राखेर फाइदा छैन, त्यसले दुर्घटना निम्त्याउने हो, ठुलो धन क्षति हुने हो। र अब कतिको लाइसेन्स बनाउनु भएको छ, ठिक छ, लाइसेन्स नबनाएकोले पनि लाइसेन्स बनाउने अहिले लाइसेन्स फर्म खुलिएर आएको छ, त्यसको लागि प्रयत्न गर्नुहोस्, त्यहाँ फर्म भर्नुहोस्। यस्तै चलाउन पाइन्छ भन्ने कोसिस र मनसाय नराख्नुहोस्। यदि कसैले कुनै पनि सवारी साधन चालक, कुनै पनि सवारी साधनको चालकले लाइसेन्स नभएर सवारी साधन चलाउँछ भने त्योभन्दा ठुलो मूर्खता र त्योभन्दा ठुलो नोक्सानी केही होइन। तपाईँलाई मैले भने अब त्यो त्रिशुलीमा ढुङ्गो फाल्नु त त्रिशुली पल्टिनु बराबर हो। यदि लाइसेन्स बनाउने अवस्था छैन, लाइसेन्स बनाउन सकिँदैन भने त्यो पेसाबाट विकल्प खोज्दा हुन्छ। किन होला? त्यसको क्षति बढी छ। के भयो भने पनि कानुनले पाउने, राज्यले दिएको सेवा सुविधाबाट पनि वञ्चित हुन्छ। आफू सुरक्षित रहेर व्यापार व्यवसाय गर्ने हो, आफू असुरक्षित रहेर व्यापार व्यवसाय सम्भव छैन। अब ती कुराहरू हामीले अब त्यहाँ भिजुअल अब तिनी भन्ने कुरा हामी दिने हुन्, पालना दिने हुन् होइन, र सबैले पालना गर्नुहुनेछ र पालना गर्नुहोला। र अब बढीभन्दा बढी ट्राफिक नियम पालना गर्नुहोला र दुर्घटना न्यूनीकरणको विकल्प नै सही तरिकाले ट्राफिक नियमको पालना गऱ्यौँ भने र ट्राफिक नियम हामी सबैको सुरक्षाको लागि हो, यसको पालना गऱ्यौँ भने हामी सुरक्षित छौँ भन्ने भावनाको विकास भयो र यसलाई पालना गर्नुहुन्छ भने हार्दिक अनुरोध गर्दै अब यी भनेका कुराहरू त्यहाँ के भनौँ र होइन, अहिले अलि त्यो दुर्घटना भएको क्लिपहरू देखाउँ, त्यही हो है त। नमस्कार।
त्यो सानो लाइट मारिदियो मार, लाइट बन्द गर।
आउँछ क्या त यसमा।
जिम्मेवार चालकमा देखाउनु, जिम्मेवार चालक र पैदल यात्रु के, जिम्मेवार चालक र पैदल यात्रु देखाउनु, चालकको काम कता देखाउनु, त्यो देखाउनु न। देख्नु छैन? सवारी चालकले पालना गर्ने कुराहरू देख्नुहुन्छ नि। मादक पदार्थ तथा लागु औषध सेवन गरी सवारी साधन नचलाउने, अनियन्त्रित गतिमा सवारी साधन नचलाउनुहोस्, अत्यधिक खुसी, मानसिक तनाव तथा आवश्यकतामा सवारी साधन नचलाउनुहोस्। अत्यधिक खुसी भनेको एकदम हुन्छ नि हर्षोल्लास, कुनै अब आकस्मिक कुरा के, कुनै विषय पास भएको अथवा कुनै विजय जुलुस भएको, विजय भएको, त्यस्ता कुराहरू, कसैमा छोरो जन्मेको हुन्छ नि, त्यस्ता कुराहरूमा अत्यधिक खुसी हुन्छ। अत्यधिक खुसी भयो भने के हुन्छ त्यहाँ? दुर्घटना उपस्थित हुन्छ, दुर्घटना हुन्छ। र तनावको बेला चिन्ता भए अर्को डर त्रास पनि, त्यो पनि एउटा दुर्घटनाको कारण हो। सबै साधन चलाउँदा सडकमा ध्यान केन्द्रित गर्ने। अब त्यहाँ के भन्छ, स्पिकर छैन, गाना बजाना, कानमा मोबाइल छैन, छ नि, त्योतिर केन्द्रित नगएर सडकमा आफ्नो गन्तव्यमा पुग्नुतिर ध्यान केन्द्रित गर्ने। सवारी साधन चलाउँदा अनावश्यक कुरा नगर्नुहोस्। सवारी साधन चलाउँदा मोबाइल फोन प्रयोग नगर्नुहोस्। सवारी साधन चलाउँदा निश्चित दूरी कायम गरिराख्नुहोस्। जो हामी गएर पछाडि ठोकिन्छ नि, एउटै लेनमा एकैतर्फबाट गुडिरहेको गाडी अगाडि बस छ, पछाडि टेम्पो गएको छ भने हामीले ब्रेकिङ डिस्टेन्स भन्छौँ नि, पछाडिको दूरी के कम्तीमा पनि 15 देखि 30 मिटरसम्मको राख्ने के। अगाडिको बसले इमर्जेन्सी ब्रेक हान्ला अथवा यात्रु ओह्राल्ला, यात्रु चढाउला भन्ने कुरालाई ध्यानमा राखेर उसले रोक्दा उसमा नठोक्ने तरिकाले सवारी चलाउनु भनेको हो। जेब्रा क्रसमा आइरहेको पैदल यात्रुलाई प्राथमिकता दिनुहोस्। दिनुहुन्छ? छैन होला त्यो। अब तिनीहरू बात हुन्छ त्यो अब कम्तीमा पनि जो जेब्रा क्रस छ नि लाइन त्यो भएको यात्रुलाई जानिदिने हो कि। अब विदेशमा त जेब्रा क्रस भएको ठाउँमा अनिवार्य त्यहाँ मान्छे होस् अथवा नहोस् वेट गरेर मात्रै जान्छ भन्छ। हाम्रो नेपालमा त अब तुलसीपुरमा बल्ल 2 वर्ष मात्रै भएको होइन, त्यही पनि हामीले पहल गरेर नगरपालिकालाई भनी भनी यहाँ राख्नु पऱ्यो भनेर बनाएको अवस्था छ होइन। अहिले त यो जेब्रा क्रसबाट हिँड्नुपर्छ है, जेब्रा क्रस आवश्यक छ है भन्ने भएको छ है। अहिले त हामीले अब भजन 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 बित्तिकै काम भइहाल्छ। जति हामीले मङ्सिरमा बनाएको थियौँ जेब्रा क्रस, अहिले फेरि बिग्रिरहेको छ, फेरि बनाउनु लाग्छ नगरपालिकाले। यसमा हामीले प्रत्येक चोकहरूमा त्यो जेब्रा क्रस आवश्यक छ, यो बनाउनु पर्छ। अन्त यो पेन्टरले मात्रै हुँदैन, त्यो थर्मल पेन्टर ल्याउनुपर्छ भनेर अस्ति मैले नगरपालिका पनि कुरो गरेको थिएँ, कति सर हुन्थ्यो होइन, हुन्छ हामी गराउँछौँ, प्रयत्न गर्छौँ भन्नुभएको छ। सवारी चलाउनु पर्दा पूर्व ध्यान पर्ने कुराहरू, सवारी साधन चलाउनु पूर्व निम्न कुराहरूमा चेक गर्नुपर्दछ। चक्काको हावा ठिक छ छैन, body, petrol, wheel nut, rim, tools ठिक छ छैन, क्लच, गियर, ब्रेक, स्टियरिङको अवस्था ठिक छ छैन,
हजुर
एना प्रयोग गर्नु पर्ने, मिरर, लुकिङ ग्लास।
आउनुहोस्, भित्र छिर्नुहोस्, कहाँ हुनुहुन्छ?
अधिकांश मन त यतै हुन्छ, अगाडि त कहाँ हेर्ने हुन्छ होइन।
अरूलाई पनि बोलाउनुहोस्।
कति बेला यात्रु कहाँ आउँछ भन्ने हुन्छ, मिरर मिला हुन्छ र मिला हुन्छ, लुकिङ गर्ने, लुकिङ ग्लास हेर्ने बानी बसाल्नुपर्छ।
त्यो नहेरेर त हुन्न सर, त्यो त अनिवार्य।
तपाईँ त अनिवार्य हो होइन, तपाईँ ठुलो गाडी चलाउनु हो, अब जो नहेरेर हुन्छ नि उहाँ त सानो हुन्छ सर। ल हुन्छ। त्यो मादक पदार्थसँग फेरि शिवशेखर बाबुदेशको कुरा जोडिन्छ के, त्यो बारे संस्था बनाएको थिएँ मैले, जो हामी मादक पदार्थ कुरो गऱ्यौँ नि, त्यसमा त अब तपाईँ त जोखिम छ, तपाईँहरू सबै भने सबैलाई भने है, सबै जोखिम त छ मादक सेवन गरेर सबै चलायो भने त्यसमा बसेको यात्रु पनि असुरक्षित छ होइन, र तपाईँको सबै साधन असुरक्षित छ क्या, त्यो तिनटै कुराहरू असुरक्षित छ। सकेसम्म मादक पदार्थ सेवन गर्नु छ भने नो ड्राइभ, ड्राइभ नगर्नुहोस्। गर्नुपर्ने छ भने ड्राइभ गाडीलाई राखेर घर लगेर गर्नुहोस्। मादक सेवन गरेर कसको इज्जत रहेको छ र कसले राम्रो काम गरेको छ र कसले सेवा दिन्छ र कानुनी झमेला मात्र बेहोर्ने हो, धनजनको मात्रै क्षति हो। त्यसपछि दिनभरि हामी अटो चलाएर 500-2000 रुपियाँ कमायौँ, त्यही पनि साँझ जाने बेलामा मापसे गरेर सिद्धायौँ भने त अब त्यसले काम गरेर आम्दानी माइनस खर्च बराबर बचत हुन्छ र नआउने भयो। हामीले त अब अनुरोध मात्रै गर्ने हो होइन, गर्न के सक्छौँ र? अब मान्नु भएन भने चेकिङ फेला पर्नुभयो भने फेरि सार्वजनिक मुद्दा लाग्छ होइन र। यहाँ बेहोरा त आउनु भएको छैन नि। हामीले साउन र भदौको महिनामा 57 जनालाई सार्वजनिक मुद्दा लगाएको थियौँ मापसेको मात्रै। त्यसमध्ये 47 जना सर्वसाधारण हुनुहुन्थ्यो, अधिकांश 27 जना त अटोको थियो होइन, 27 जना त अटोको मात्रै पर्नु भएको थियो। अब मैले त्यो तपाईँलाई त्यो उ गर्न खोजेको होइन कि अब त्यो प्रसङ्गमा कुरो चल्नु भने होइन, त्यो हुनाले त्यस्तो अवस्थामा अब नआउँ, अब नबढौँ र त्यसलाई त्याग दिउँ। खानुपर्ने छ भने पनि सुरक्षित तरिकाले खाउँ। जीवन एक दिन रहे के देखिन्छ भन्छ नि, त्यस्तो होइन र?
म गीत बजाएको छु।
अगाडि
किन?
अर्को प्राथमिकता दिनुपर्ने कुराहरूमा साइरन बजाउँदै आएको हेडलाइटको प्रयोग गरी आउने सवारी, चोक, गोल घुम्ती भित्र रहेको सवारीलाई साइरन बजाउँदै किन आउँछ? इमर्जेन्सी हुन्छ नि। तपाईँ हाम्रो सानो एक मिनटको अवरोधले कसैको ज्यान अकालमा जानुपर्ने अवस्था आउँछ हो। त्यही भएर मोड घुम्तीमा नराख्नुहोस् र पछाडिको आएको गाडीलाई प्राथमिकता दिनुहोस्। लाइट होइन हामी त्यो हेर्नुहोस्। र अत्यावश्यक सेवा एम्बुलेन्स, प्रहरीको, आर्मीको, विद्युतको, दमकल, के अरे टेलिकमको, खानेपानीको, यिनी गाडीलाई कम्तीमा पनि प्राथमिकता दिनुहोस्। तपाईँ अगाडि चलिरहनु आउँछ, पछाडि एम्बुलेन्स आउँछ, एम्बुलेन्सले साइरन बजाएर आउँछ, तर अगाडिको चालकले सुन्छ कि सुन्दैन थाहा पाउनु थाहा पाउन्न, पुलिसले ए हट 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 भनेर यसो गर्नुपर्छ हो। त्यो अवस्था सिर्जना नगरौँ। गोलघुम्ती त्यहाँ ठुलो गाडी बाटो छिर्न सट्टै आउँदैन, त्यसलाई ब्याक गरेर घुमाउनु पर्ने हुन्छ हाम्रो भिलेजमा। अटो फेरि के गर्छ, दायाँबाट दायाँ छिर्ने छिर्ने हो, बायाँबाट छिर्दिन्छ। त्यो सुरक्षित भएन, सुरक्षित भएन त। दाहिनेबाट पनि छिर्नु भएन यस्तो बेलामा त, झन् तपाईँ बायाँबाट छिर्नुहुन्छ, मान्छे कहाँ जाने हो त? यो त पेल्ला त अधिकार त त्यहीँ देखिन्छ त्यहाँ। एकछिन वेट गर्नु न। अर्को शाखाबाट निस्कने सबै साधनले मुख्य सडकमा चल्ने साधनलाई के भन्छ भनेपछि शाखाबाट हाइवेमा निस्किने बेलामा शाखाबाट निस्कने साधनले स्टप, लुक एन्ड गो भन्छ के, रोक, हेरेर जाऊ। हामी पालना गरेको छौँ त्यो भुइँकेर आउँछ, आफ्नो लेन छोड्छ उहाँ दाहिनेतिर आउँछ होइन, अवस्था हो कि होइन भन्नु त?
कतिपयले गरे हुन्छ।
त्यो हुनाले त्यता रोक्ने हो, पहिले रोक्ने, म सुरक्षित छ कि छैन भनेर हेर्ने, त्यसपछि अगाडि बढ्ने हो। ओह्रालोमा दौडिरहेको सबै गाडीले उकालोमा आउने गरेको गाडीलाई, खाली गाडीले भारी बोकेको गाडीलाई, सानो गाडीले ठुलो गाडीलाई, राइट गर्न लागेको गाडीले सिधा जाने गाडीलाई जाउँ अरे घुम्ती, त्यो घुम्ती घुम्दा छैन, कुनले बाटो दिनुपर्ने होला, जो त घुमिरहेको छ नि त्यसले प्रदान दिने हो, त्यसलाई प्रदान दिने हो। जाउँ अरे हेर्नु, ओभरटेक हेर्नु अब हो। ओभर साइड लाइटको प्रयोग गरी सवारी साधन रोक्ने तरिका। एउटा पार्किङ कुरा आयो होइन, केहीछिन रोक्नु पऱ्यो, पार्किङ दिने कुरा आयो, पार्किङ लाइट थाहा छ, भिड पार्नु नि। र अर्को कुरा ओभरट्याक गर्ने क्रममा के हामीले के गर्छौँ भने ओभरट्याक गर्ने क्रममा पनि राइट टर्न गर्ने बेला भने दाहिने इन्डिकेटर बाल्छौँ नि, अथवा ओभरट्याक गर्न दिनेलाई के अगाडि सुरक्षित तन्चा भन्छौँ नि, दाहिने मात्रै इन्डिकेटर बाल्छौँ के, त्यो ठिक हो र होइन। राइट टर्न गर्ने हो भने दाहिने इन्डिकेटर बाल्ने हो, राइट टर्न गर्ने होइन भने अगाडि पछाडि आएको गाडीलाई ओभरटेक गर्न दिने हो भने र अगाडि बाटो क्लियर छ भने, गोल घुम्ती छैन भने र पछाडिको आउने गाडीले साइड मागेको अवस्था छ भने अगाडिको गाडीले सवारी साधनले बायाँ इन्डिकेटर बाल्ने, गाडी हल्कै स्लो गर्ने र बायाँतिर जाने, उसलाई ठाउँ खाली गर्नु पऱ्यो नि त। फेरि स्पिडमै गयो भने त उसले ओभरटेक गर्न सक्छ त? सक्दैन। बायाँ इन्डिकेटर बाल्ने, हल्का स्पिड कम गर्ने र बायाँतिर बायाँ जाने। र ओभरटेक गर्ने गाडीले पनि स्पिड अगाडि क्लियर छ भने म सुरक्षित छु भन्ने अवस्थामा दाहिने इन्डिकेटर बाल्ने, बुझ्नु है, दाहिने इन्डिकेटर बाल्ने, त्यसलाई ओभरटेक गर्ने, ओभरटेक गरेर आफ्नो लेनमा आइसकेपछि इन्डिकेटर के गर्ने, बन्द गर्ने। हो हामीले यो भन्छौँ, उहाँले बुझ्नुहुन्न, उहाँले उहाँको होइन, तपाईँ पुरानो चलाएर मान्छे हो नि त। किनभने उहाँहरूले बस्नुभन्दा पनि दाहिने बाल्नुभयो कि हो कि नै? दाहिने
साइड दिने बेला त त्यही गर्नु पर्यो। बाहिर रोक्ने बेला त हजुरले जो भन्नु बायाँतिरको हो बाल्ने होइन,
होइन, ओभरटेक गर्ने बेला बायाँ बाल्ने के, पार्किङ बेलामा दाहिने बाल्ने क्या, एकछिन पार्किङ बेला मात्रै दाहिने बाल्ने, यसले ठुलो अर्थ राख्छ फेरि।
बायाँ
ओभरटेक गर्न दिने बेलामा बायाँ बाल्ने, राइट दाहिनेतिरमा जान्छ भने दाहिने बाल्ने हो क्या। तपाईँ दाहिने बालिदिनुहुन्छ, दाहिने बालिदिएपछि त्यसले अब राइट गर्ने हो कि ओभरटेक गर्न तँलाई साइड दिन्छु भने अब त त्यो बुझिँदैन नि।
त्यो सानो ठुलो एउटै भयो तरिका त्यो त। सानो ठुलो गाडीलाई एउटै तरिका, एउटै तरिका सानो
सबैले एउटै हो,
प्राय प्राय राइट नै बोलेको हुन्छ सर।
गाडी
त्यही त राइट बोल्छ क्या। जस्तै अब के भनेपछि हामीले पैदल यात्रुलाई दाहिनेबाट हिँड्ने भन्छौँ नि, हामी बायाँमा हिँड्छौँ नि, हाम्रो के छ कन्सेप्टमा, हाम्रो साइड भनेको बायाँ भन्ने हाम्रो कन्सेप्ट छ नि, बायाँ त होइन दाहिने हिँड्ने हो नि त। बायाँ हिँडेर सुरक्षित छैन, दाहिनेबाट हिँड्नु सुरक्षित छ। किनभने अगाडि आएको गाडी अगाडि हुन्छ, पछाडि गाडी बायाँबाट जान्छ, ऊ अगाडि आउने गाडीभन्दा दाहिने जान्छ। बायाँबाट हिँड्यो भने पछाडि आएको गाडी देख्दैन, अगाडि गाडी उभन्दा दाहिने हुन्छ, दुर्घटना हुन्छ। त्यही भएर हामी दाहिनेतिर हिँड्ने हो,
तर यहाँ उल्टो छ सर।
उल्टो छ। हामी बायाँ हिँड्छौँ त दाहिने हिँड्ने नि त पहिला त। त्यही भएर संसारमा यो हामी बुझाउनै सकिरहेको छैनौँ क्या। यो राष्ट्रिय अवधारणा हो, यो लागु भइसक्यो, 2 वर्ष भइसक्यो, तर अझै पनि हामीले प्र्याक्टिस गरेर देखायौँ पनि, हामीले बस प्र्याक्टिस गरेर देखायो, ठाउँ ठाउँ प्र्याक्टिस गरेर देखाएको पनि छ, तर अझै बुझिरहनु भएको छैन। यो हाल प्रयोग भएको उछिन्ने तरिका त्यही भन्यो होइन। लाइटको कुरा यहाँ छैन, लाइटमा बुझ्नुहुन्न होइन। जथाभावी नबढ्ने, युटर्न नगर्ने, साँघुरो बाटो निषेध स्थानमा नमोड्ने, मोड्दा पछाडि हेरी सङ्केत दिएर मात्र मोड्ने, तिनीहरू त त्यो त तपाईँले गरिहाल्नुहुन्छ नि, गर्नुभएकै छ। अब त्यहाँ प्यासेन्जर आउनु पऱ्यो, अब प्यासेन्जर आएपछि अब कहाँनिर मोडिहाल्नुहुन्छ, त्यो नगर्नुहोस्, त्यो सुरक्षित छैन। कमसेकम त्यो प्यासेन्जरलाई रोक्नुहोस् कि रोक भन्नुहोस्, बायाँ साइड लगाउनुहोस्, दायाँ बायाँ हेर्नुहोस्, त्यसपछि मोड्नुहोस्
पेसेन्जर रोक्न बित्तिकै ठाउँमै रोक्नु पऱ्यो, त्यो सिस्टम चाहिँ
है। अब प्यासेन्जर रोक्दा रोक्ने हो, ठिक रोक्नु त हो नि, तर मोड्नु भएन के, बायाँ साइड रोक्नु पऱ्यो, बायाँ साइड रोक्नुहोस्।
मर्नलाई विचार गरेर चाहिँ विचार गरे
बिच मोड्नलाई दायाँ बायाँ हेरेर म सुरक्षित छु छैन भनेर मोड्नुहोस्।
आठ जन गाइदियो भने जन गाइदियो
अब ध्वनि सङ्केत
हुन्छ, झन् मोटरसाइकल तुलसीपुर
निषेधित स्थानमा लगायत अरू झिझट हुने गरी कुनै पनि अवस्थामा ध्वनि सङ्केत हर्न नदिने, अति आपतकालीन अवस्थामा मात्र हर्नको प्रयोग गर्नुपर्छ। पश्चिमी राष्ट्रहरूमा अनावश्यक हर्न बजाइँदैन र त्यसरी बजाउनेलाई असभ्य ठानिन्छ। त्यसै हर्नको प्रयोग गर्नु हुँदैन, यसले मानव मस्तिष्कमा प्रत्यक्ष असर पार्दछ। तसर्थ सहरी इलाका, मानव बस्ती तथा वन्यजन्तु आरक्षण क्षेत्रमा यसको प्रयोग गर्न पाइँदैन। तर त्यो नियम तुलसीपुरमा पनि लागू भएको 2 वर्ष भयो। अब अटो त खासै कारबाही पर्नु भएको हुन्न, तर अटोले पनि हर्न त आज बुझाइरहेको छ है। पहिले अटो एकदम यो मानेमा यो हर्नको मानेमा त मोटरसाइकल भन्दा पनि अटो अनुसार थियो है, हामी त्यो भन्छौँ। हाम्रो हर्न बजाएर बरु मोटरसाइकल कारवाही परेको थियो, अटो कारवाही परेको थिएन। त्यो पनि मेरो पुरा पहिलो कार्यकालमा लागु भएको त्यो हो। हामी धेरै कारवाही गरेका थियौँ त्यसमा। लगभग अब हर्न अलिकति कता कता बुझिरहेछ। जस्तै अब तपाईँलाई म ग्यारेन्टी भन्छु, काठमाडौँ, बुटोल, नेपालगञ्ज अनि लुम्बिनी प्रदेशको तुलसीपुर, घोराई, बुटोल र नेपालगञ्ज भन्दा तुलसीपुरमा हर्न कमी छ। त्यो सबैले अनुभव गरेको कुरा हो, बाहिर मान्छे भन्नुहुन्छ। तर त्यो त तपाईँ हाम्रै प्रयासै हो त, त्यो त सम्भव भयो त। यहाँ फेरि त्यसमा बुझाउने पनि तुलसीपुरमा नआएको गाडी हो अलिक पैसा पर्ने र कि कहीँ लोकल गाडी, न त भने हर्न प्रायः खास कम बज्दैन तुलसीपुरमा। चालकले गर्नुहुने कुराहरू धेरै छिटो अथवा धेरै ढिलो चलाउने, गलत लेनबाट चलाउने, बढी च्यापेर चलाउने, ओभिङ गर्ने, बिच बाटोमा चलाउने, झड्कासहित स्टार्ट गर्ने, इसारा दिन नसक्ने, गलत तरिकाले पास हुने।
ट्राफिकमा छ।
यिनीहरू बुझ्नुहुन्छ होइन? बुझ्नुहुन्छ? यसमा सबै चिज दुईटै छ होइन?
छोटो मात्रै आउने हो, मान्छे छैन, उता आउने मान्छे छैनन् क्या।
एउटा छ एउटा छ, थाहा छ भन्दा
कान एउटा छ सर।
आँखा चारवटा,
एउटा मात्र एउटा छ क्या?
नाक पनि एउटा छ। आँखा दुईवटा, दुईवटा, मुख दुईवटा, गाउको एउटा छ सर।
ल ठिक छ, ल यसो भिडियो देखा, भिडियो देखा।
टाउको एउटा, टाउको एउटा छ।
सामान्यतया तुलसीपुरमा अब तपाईँहरूले पालना गर्नुपर्ने यति हो, यति हो, लगभग लगभग पुग्छ भने लगभग यति गर्दा यति पनि पालना गर्नुभयो भने दुर्घटना न्यूनीकरण त ठ्याप्पै अधिकार छ। अहिले आज कहाँ भयो दुर्घटना? पञ्चकुले के भयो? अटो ठोकियो। आज दुर्घटना कहाँ भयो? जसपुर के भयो? अटो पल्ट्यो। आज कहाँ दुर्घटना भयो? कहाँ? बिजौरी के भयो? अटो बस ठोकियो। आज कहाँ दुर्घटना भयो? गोटीखोला के भयो? अटोले मान्छे हाल्यो। आज कहाँ दुर्घटना भयो? घुमराचोक के भयो? अटो पल्ट्यो। अरे ठिक छ भा, दुर्घटना हुन्छ, तर तपाईँको त तपाईँलाई अटो चल्छ चल्छ, प्रत्यक्ष जोडिया छ के? मोटरसाइकलमा अटो ठोकेको छ, बसमा पनि अटो ठोकेको छ, टिप्परसँग अटो ठोकेको छ, प्रत्येक दुर्घटनामा अटो मात्र जोडिया छ। र फेरि पल्टिन्छ, फेरि अटो पल्टिन्छ फेरि। त्यो भएर लक्षित तपाईँहरू छ के के हुन्छ भने म एउटा सानो कुरा भनिहालेँ,
फोटो अझै रहेछ
यस्तै छ, अझै छ।
समाजले
यो फोटो।
प्रयोग गर्ने र नरुचाएको कुरो पनि सत्य हो फेरि
शान्तिनगरमा रहेछ हजुर, माथि राख्नु
तपाईँलाई र हामीलाई रुचाउँदैनन्
एक दिन देखाएको थिएँ मैले।
होइन? के भनेपछि हाम्रो आनी बानी पनि त्यस्तै भएर होला होइन?
कस्तो राम्रो टाइम फालेँ
आनी बानी हामी सुधार्न आवश्यक छ
क्रस गर्दा।
होइन? मैले मेरो पैसा मराती गर्दा मैले आफै गर्ने हो नि त, मेरो पैसा अरूले मराती गरिन्छ र?
खाटको
गर्दैन, गरिन्छ र? अटो पैसा त पैसा अटो पैसा आफै मराती गर्ने हो नि, मैले गर्दा हुन्छ र? हुन्न। हो त्यही भएर तपाईँ हामीलाई
5 78।
रुचाउन पनि नरुचाउने, अहिले घृणाको सास हो क्या। फेरि जिम हो आवश्यक पनि त्यति छ, तपाईँ हामी फेरि नभइकन फेरि समाज पनि चल्दैन फेरि।
घृणा परेछ सर हामीलाई।
त्यही त मैले भनेको छु नि, घृणा पनि छ। फेरि तपाईँ हामी नभएर पनि फेरि मान्छे जीविकोपार्जन गर्न गाह्रो छ होइन? त्यही भएर हामी धेरै जिम्मेवार छौँ भने, हामी धेरै जिम्मेवार छौँ। त्यही भएर हामी जिम्मेवारी छौँ त हामीले जिम्मेवारी बोध गर्ने नगर्ने त
गर्नु पर्यो।
हो। त्यो हामीले हाम्रो जिम्मेवारी बोध गर्नु पऱ्यो नि त, बुझ्नुहुन्छ नि? हो, हामीले हाम्रो पेसा नैतिक गर्नलाई हामी जिम्मेवारी हुनुपर्छ। त्यो हो भने ठिक हुने हो। ल देखिन्छ? साउन्ड आउनुहुन्छ क्या
माइक लगायो भने सुनाउँछ नै हजुरको माइक यहाँ
माइक्रोफोन। ए
तल तल यतापट्टि होला सर, यसको माइक
त्यहाँ यहाँ होला,
यहाँ हो क्या?
क्यामेरा आइरहेको छ।
आवाज जहाँबाट आउँछ त्यहाँ। हो हो,
ए
त्यसको माथि राख्नु हुन्छ
अगा
जहाँनिर त्यो छ नि स्पिकरमा
चलेर
अलिक पछाडि राखेर त्यो स्पिकरलाई ठ्याक्कै
कस्तो दुइटै खुट्टा है
यस्तो पनि छैन, कलिलो।
हुनुपर्छ। मोबाइलमा दुईटा हात।
यो लापरवाही त कस्तो छ कस्तो
विज्ञान र प्रविधिको विकासले मानव जीवनमा आएको सहजतासँगै गाँसिएर आएको जटिलताले सवारी व्यवस्थापनको क्षेत्रमा पनि दिनदिनै चुनौतीहरू थप्दै गएको छ।
गाह्रो छ है सवारी दुर्घटना।
प्रविधि र साधन स्रोतका कारण विकसित मुलुकहरूमा सवारी व्यवस्थापनको क्षेत्रमा उल्लेखनीय प्रगति भइरहे तापनि भौतिक पूर्वाधारको कमी एवं स्रोत साधनहरूको अपर्याप्तता र आर्थिक विपन्नता आदि कारणहरूले गर्दा हाम्रो जस्तो अल्प विकसित मुलुकहरू अझै परम्परागत ट्राफिक व्यवस्थापन शैलीमा नै निर्भर रहनुपर्ने बाध्यता रहिआएको छ।
सिस्टमलाई फलो गर्ने भने समस्या।
समन्वयात्मक एवं एकीकृत कार्यप्रणाली, व्यक्तिगत तथा संस्थागत जवाबदेहिताको बोध तथा व्यावसायिक एवं मजदुर क्षेत्रको निजी लाभका साथै सार्वजनिक सेवाप्रतिको प्रतिबद्धता भएमा हाम्रा प्रयासहरू उद्देश्यमूलक ढंगले सकारात्मक र परिणाममुखी हुन सक्दछन्। जबसम्म यस क्षेत्रका सरोकारवाला निकायहरूबीच घनीभूत एवं फलदायी सहकार्य हुँदैन, तबसम्म दुर्घटना न्यूनीकरण तथा सवारी व्यवस्थापन कार्य पनि प्रभावकारी हुने अपेक्षा गर्न सकिँदैन।
त्यो दिवालको टोलमा
यसमा के छ?
मान्छे माथि
कस्तो ओभरलोड? माथि मान्छे त्यो सुरक्षित छैन,
बसै बसै नहुने ठाउँमा बसेको छ।
पहाडमा बाटो छ होइन, माथि मान्छे बसेको छ।
त्यो सहारा हुँदा हुँदै जबरजस्ती पेलिरहेको छ।
यो त जान्छ होला अब।
एकछिन त वेट गर्नुपर्छ त।
बाटो हाम्रो हिले बाटोहरू।
बसे टङ्गाए।
सडक खुलेसँगै नेपालका दुर्गम ठाउँहरू सुगम त भएका छन्, तर पूर्ण रूपमा नबनिसकेको सडकमा यसरी सवारी साधनहरू चलाउनाले कुनै पनि बेला दुर्घटना निम्तिन सक्ने सम्भावनालाई हामीले कहिले पनि टार्न सक्दैनौँ।
ल।
विश्व स्वास्थ्य संगठनद्वारा प्रकाशित सवारी दुर्घटनाको तथ्याङ्क हेर्दा यसबाट वर्षेनी अत्यन्त ठूलो मानवीय क्षति हुने गरेको देखिन्छ। विश्वमा प्रतिवर्ष 13 लाख मानिस सवारी दुर्घटनाबाटै मर्ने गरेका छन्।
13 लाख
सडक दुर्घटना कतिसम्म भयावह समस्याको रूपमा देखिएको छ अनुमान गर्न सक्छौँ। यो तथ्याङ्कले के कुरालाई संकेत गर्दछ भने विश्वको कुनै ठूलो महामारीले भन्दा सवारी दुर्घटनाले हुने क्षति कम हुँदैन। यति ठूलो संख्यामा सवारी दुर्घटनाबाट मानवीय क्षति हुनु भनेको कुनै गम्भीर प्राकृतिक विपत्तिबाट हुने क्षतिभन्दा कम होइन। तपाई हामी सबै सडक प्रयोगकर्ताहरूले इमान्दारिताका साथ सडक नियमको पालना गर्नुपर्दछ। अकालमै धेरैजनाको ज्यान लिने सवारी दुर्घटनालाई न्यूनीकरण गर्न सबैले आआफ्नो क्षेत्रमा सहज र सतर्क रही यथाशक्य प्रयास गर्नुपर्दछ।
सिंहदरबार।
ट्राफिक प्रहरीलाई देखेर वा नदेखेर ट्राफिक नियम बिचेकोमा गर्व नगर्नु। दुर्घटनाको पीडा ट्राफिक प्रहरीलाई होइन, तपाईँलाई नै हुन्छ। त्यसैले सधैँ पनि ट्राफिक नियम पालना गर्नु।
के गरे भने हे यता के गरे? यहाँबाट बाटो काट्ने भने ऊ त्यहाँबाट बाटो काट्नु पर्दैन। आमा जाम लाग्यो तिम्रो बाटोमा।
दुबईको खै त बाहिर हुन्छ बाहिर।
तिमीलाई के हो? हेर न त्यहाँ, त्यहाँबाट बाटो काट्ने हो, ऊ त्यहाँ जेब्रा क्रसिङबाट बाटो काट्नु पर्दैन।
अँ तर छैन त।
खुर्किनु त हेर बोलाऊ।
एकैछिन हेर्नुहोस्। दुबई
ऊ देखिस्, हरियो बत्ती बालेको बालेन?
98 5 78
हो, अब चाहिँ हामीले बाटो काट्नु पर्यो।
24
त्यो हरियो बत्तीमा तिमीहरूले बाटो काट्न पाउँदैन।
649।
उनीहरूले बुझे, हेरेर त के बुझ्ने त?
अँ।
ल हे मेरी मासे, होइन पुलिस, तिमीले यस्ता कुरा कसरी जान्नु हँ? हेर न त्यहाँ, एसएलसी एसएससी पास गरेका मान्छेहरूलाई यस्तो कुरा थाहा हुँदैन। तिमी अझै बुझिराख। जहिले पनि बाटो काट्दाखेरि जेब्रा क्रसिङकै प्रयोग गरेर बाटो काट्नुपर्छ। ट्याक्क हेर, रातो बत्ती बालेको छ भने टक्क हडी, हरियो बत्ती बलेर ल बाटो काट बाटो काट भन्यो भने सट्ट हिँड्ने।